खास गरेर अब यो अहिले पछाडि म मन्त्री भइसके पछाडि काठमाडौँ उपत्यकालाई अलिक व्यवस्थित गर्ने, बाह्य हाम्रा ठुल्ठुला आयोजनाहरू निर्माण सँगसँगै काठमाडौँ उपत्यकालाई अलिक व्यवस्थित गर्ने, सानोतिना कुराहरूलाई जो जनतासँग प्रत्यक्ष सरोकार र यातायातसँग पर्दछ त्यस्ता कुराहरूलाई ध्यान दिने कुराहरूको अभियान सुरु भएको छ। यो अभियान योजना बनाउने मात्रै होइन, कतिपय कुराहरू हाम्रा निर्माण व्यवसायहरूलाई कार्यान्वयन गर्ने निकायहरूलाई जवाबदेहिता समेत बनाउनु जरुरी नीतिगत रूपमा देखेको हुनाले पटक पटक अनुगमन गर्ने सन्दर्भमा आज दुई ठाउँको अनुगमन गर्ने काम भएको छ र यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। खास गरेर यो नागढुङ्गा यो भन्ज्याङ छ, यो भनेको हाललाई पछि त अब 2-3 वर्ष पछाडि टनेलका व्यवस्था छन्, पहिलो सुरुङ मार्गहरू गरिँदैछन्। अहिले हेऱ्यो भने लगभग धेरै मात्रामा बाह्य काठमाडौँ जिल्ला भ्याली बाहिरदेखि कनेक्टिभिटी हुने ठाउँ मुख्य थलो यो भएको हुनाले यसमा पटक पटक समस्याहरू आउने गर्छ। विगतमा धेरै धुलोहरू थिए, अहिले काला बन्न थाले, अब त्यति मात्रै नहुन थाले पछाडि भत्किन थाले। गएको अस्ति दसैँमा मात्रै भनौँ न, दसैँमा मात्रै 4 दिनसम्म यो बाटो अवरुद्ध भएर धेरै मानिसहरूलाई, धेरै यात्रुहरूलाई अस्तव्यस्तता स्थिति सिर्जना भयो। स्वयं प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले समेत यसलाई चाहिँ नि निर्देशन दिएर दिनुपर्ने अवस्था पनि आयो। त्यसो भएको हुनाले यो महत्त्व राख्ने बाटो हुनाले यसलाई 24 घन्टा बनाउने, अर्को टनेल नबनिसकेसम्म, सुरुङ निर्माण मार्ग सम्पन्न नभएसम्म बाह्रै मासा यसलाई चाहिँ नि एउटा उपयुक्त गाडीहरू यातायातहरू चल्ने खालका रूपमा बाटोहरू बनाउनु पर्ने हुन्छ। यही सन्दर्भमा अहिले अब यो धेरै तलसम्म यसको चाहिँ नि खाल्डाखुल्टी भएका, त्यसो भएकोले यसलाई चाहिँ नि ओभरले गर्ने जुन निर्माण कार्य थालनी भएको छ, यो हिजोबाट सुरु भएको ठिकै ढङ्गले भएको छ। अब 7 दिनभित्रमा यो सम्पन्न हुन्छ भन्ने सेड्युलहरू हामीले हेरेका छौँ। त्यही बमोजिम काम भयो कि भएन भनेर आज शनि शनिबार भए पनि हामीले यसको निर्माण सेड्युललाई अनुगमन गरेका छौँ, यहाँ आएका छौँ। यो 2 दिनको हिजोदेखि सुरु भएको कामलाई हेर्दाखेरि व्यवस्थित ढङ्गले हुँदैछ, तर अलिकति यो अब काम गर्ने सन्दर्भमा एक साता गाडीहरू, ट्रकहरू, बसहरू आउने जानेमा अलिकति असुविधाहरू देखिन्छ। यसलाई चाहिँ अब सहनशील सहनुपर्छ भन्ने म सबै अब यातायात व्यवसायीहरू, सबै यात्रुहरू, महानुभावहरू तपाईँहरूको यही मार्फत अनुरोध गर्न चाहन्छु। र एक ढङ्गले नयाँ एउटा यो मिक्सरको निम्ति यो बलियो धेरै ठुलो हेभी गाडीहरू कुद्ने ठाउँ भएको हुनाले यसलाई अलिक बाक्लो ढङ्गले, बाक्लो ढङ्गले यो निर्माण गर्नलाई ओभरले गर्न सुरु गरेको छ। अब यो ठिकै ढङ्गको देख्छु मैले यहाँनिर आएर प्राविधिकहरूलाई सोद्धा, यसको टेम्परेचरहरू नापेको हेर्दा, यसको चाहिँ नि ठिक बाक्लोपन हेर्दाखेरि यो चाहिँ नि डिजाइन अनुसारै, एस्टिमेट अनुसारै काम भइराखेको देखेको छु। र यसलाई ठिक ढङ्गले अब समयभित्र सबै यातायातलाई पनि हेरेर अगाडि लानको निम्ति निर्देशन पनि यहाँका कार्यान्वयन गर्ने निकायलाई दिएको छु। र यसमा सहयोग गर्नुहुने हाम्रा साथीहरू, टिमहरू छ। स्वयं प्रधानमन्त्री कार्यालयबाट विकास विज्ञ हाम्रो इन्जिनियर गजेन्द्रजी हुनुहुन्छ, थपलियाजी हुनुहुन्छ। त्यसदेखि बाहेक यो ट्राफिक म्यानेजमेन्ट गर्नको निम्ति स्वयं हाम्रो एसएपी साहब मुन्जी पनि उपस्थित भएर सहयोग गरिराख्नु भएको छ। 3 महिना भएको छ, म आएको 3 महिना भएको छ। र यस्ता साना कुराहरूलाई व्यवस्थित ढङ्गले हामीले यो निर्माण, यो त अब तपाईँको पेरियोडिक मेन्टेनेन्स हो, 4 वर्ष 5 वर्षमा गरिने, खाल्डाखुल्ली पर्छ टाल्ने, यी सबै कुरा साना कामहरू भए पनि यसले धेरै कुराहरूमा सहजता ल्याउँछ। त्यसो भएको हुनाले यो त्यो भनिन्थ्यो पहिले त मलाई राजदूतले समेत जिस्किएको थियो मेरो नयाँ नियुक्ति पछाडि, होइन सी जिनपिङ आउँदा एयरपोर्टदेखि काठमाडौँका बाटाहरू चिल्ला भए, अहिले पछाडि साग गेम सुरु भयो। साग गेम हुँदाखेरि वरिपरि त्यो क्षेत्रकाहरू एकदम चिल्लाहरू मर्मत समार भए। म के अपेक्षा गरौँ भन्नुभएको थियो, मैले भनेको थिएँ यो बाटो खाल्डाखुल्ली टाल्ने, बाटो चिल्लो बनाउने, मर्मत सम्मार गर्ने कुराहरू भनेको नियमित कुराहरू हुन्, साना कुराहरू हुन्। बाटो निर्माण गर्ने सन्दर्भमा यो सी जिनपिङ पनि आइरहनु पर्दैन, अर्को साग गेमको बदलामा अर्को कुनै ठुलो कन्सर्ट पनि भइरहनु पर्दैन। हामी यो कार्यान्वयन गर्ने निकायहरूले जिम्मेवारीपूर्वक लियो भने यो भइरहन्छन्। त्यही नै सी जिनपिङ मोडल हो, त्यही नै तपाईँको चाहिँ साग गेम हो, त्यही नै अर्को ठुलो इभेन्ट हो। त्यसैले ध्यान दिनुपर्छ साना कुराहरूमा भन्ने मान्यता हो। त्यो मान्यता अन्तर्गत अहिले सुरु भएको छ, देख्नु भएको छ। अब अहिले सिजन पनि भयो, जाडो भइसकेपछि यस्ता ओभरलेका कामहरू हुन्छन्, खाल्डाखुल्ली टालिने पिचका कामहरू हुन्छन्। अब यो 2-3 महिनाभित्रमा 70-80 किलोमिटर बागमती उपत्यकाभित्र यो हुँदैछ। त्यसो भएको हुनाले सानो कुरा भए पनि हाम्रा ध्यान दिने कुराहरू र जवाबदेहिता हुन्। त्यसो भएको हुनाले यो कामहरू अहिले भइराखेको छ।
यो कस्तो छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो चौमासिक मङ्सिर 9 गते चाहिँ मन्त्री र सचिवलाई सम्बोधन गर्ने क्रममा उहाँले काठमाडौँको खाल्टाखुल्टी चाहिँ चाँडै यसलाई निर्मूल गर्ने भनेर जुन भन्नुभएको थियो, त्यस पछाडि समीक्षा पछाडि हामीले मङ्सिरको 17 गतेदेखि खाल्टाखुल्टी पुर्ने अभियान 16 गते सुरु गरेर 17 गते एनाउन्स गरेका थियौँ। अनि त्यो गरिसके पछाडि त्यस पछाडि कन्टिन्युस काठमाडौँ उपत्यकाभित्र काठमाडौँ डिभिजनले हेर्ने 95वटा सडक अनि ललितपुरले हेर्ने 38वटा र भक्तपुरले हेर्ने 19वटा सडक छन् केन्द्रीय सङ्घीय अन्तर्गतको मन्त्रालयले हेर्ने। ती सडकहरूमा कन्टिन्युस सेड्युल बनाएर हामीले पटहोल टाल्ने काम गऱ्यौँ। अनि यो ओभरले पनि यो सँगसँगै गऱ्यौँ र यसमा यो नागढुङ्गामा चाहिँ यो उकालोको बेलामा ठाउँमा अलि धेरै ट्राफिक जाम हुने लोडहरूको कारणले गर्दाखेरि रोड बिग्रिने कारणले म जिम्मेवारी आउने बित्तिकैदेखि त्यसलाई अलिकता तदारुकताको साथ यसलाई गर्नुपर्छ, दसैँमा जुन समस्या परेको थियो त्यो कारणले गर्दाखेरि गर्नुपर्छ भन्ने थियो। यो कन्ट्र्याक्ट अवार्ड चाहिँ मङ्सिरको 15 गते कन्ट्र्याक्ट सम्झौता चाहिँ मङ्सिरको 15 गते भएको हो र यो समय चाहिँ यही चैतको 30 गतेसम्म सिद्धिने गरेर 4 करोड 89 लाखको यो काम हो होइन, यो काम हो। त्यस कारणले यसरी काम गरिरहँदाखेरि हामीले अलि अगाडिदेखि गर्ने भन्दा यो टेम्परेचर मेन्टेन नभएको कारणले अलि अगाडि नगर्ने भनेर यो ट्राफिक अत्यन्त व्यस्त हुने ठाउँ भएको कारणले त्यो गरेका छौँ भने भ्यालीभित्रको पहिला हामी भ्यालीभित्रको खाल्टाखुल्टी पुर्ने र यो ओभरले मेन्टेनेन्सको काम सिद्ध्याउने, कलरिङको काम सिद्ध्याउने, जेब्रा क्रसिङको काम सिद्ध्याउने, लाइटका कामहरू, यी कामहरू गरेर चाहिँ बिस्तारै सरकारले जुन काम गरिरहेको छ त्यसलाई चाहिँ मान्छेले फिल गर्ने गरेर, पब्लिकले फिल गर्ने गरेर काम गर्ने। मैले त्यति धेरै पब्लिसिटी गर्ने गरेर नि होइन कि काम गरिसके पछाडि आफै त्यो जानकारी हुन्छ पब्लिकको लेभलमा भन्ने हिसाबले काम गरिरहेका छौँ। र सामान्य प्रधानमन्त्रीज्यूको जुन निर्देशन बमोजिम हामी प्रधानमन्त्री कार्यालयबाट पनि क्विक रेस्पोन्स टिम पनि सञ्चालन भएर त्यसमा सबैजनाको टिमको जुन सहयोग छ त्यो टिमको सहयोगको कारणले गर्दा निर्माण व्यवसायहरूले पनि त्यो गर्नुभएको छ। यो सँगै यहाँ चाहिँ के पनि गरिएको छ भन्दा टेम्परेचरको कारणले हामी अहिले यो लेइङ गरेको चाहिँ टेम्परेचर 110देखि 120 भयो भने अझ राम्रो भन्छौँ। त्योभन्दा तल अहिले यो जुगेटीदेखि लिएर आउनु भएको यहाँ केमिकल मिसाउँदा र केमिकल नमिसाउँदा भनेर कम्पेयर गर्दैछौँ। हामीले राति गर्नु पर्यो, चिसोमा हामी जस्तो मङ्सिर र पछाडि इन जेनरल पुस र माघमा चाहिँ यो ओभरलेको काम, पिचको काम हुँदैन नेपालमा टेम्परेचरको चिसो भएको कारणले त्यसैलाई मेन्टेन गर्न केमिकलको टेस्ट गर्दैछौँ यहाँ फेरि। अब त्यो केमिकल मिसाउँदाखेरि चाहिँ हिजो केमिकल नमिसाएको गऱ्यौँ त्यहाँबाट उता, आज चाहिँ केमिकल मिसाएको गर्दैछौँ। त्यसको कारणले हामी टेम्परेचर मेन्टेन भएको हिजोभन्दा 10देखि 20 डिग्री चाहिँ टेम्परेचर बढी मेन्टेन भएको हामीले पाएका छौँ। त्यस अलिक उत्साहित पनि भएका छौँ। त्यसको फेरि क्वालिटी पनि टेस्ट गर्छौँ पछाडि, सडक विभागले त्यसको क्वालिटी टेस्ट पनि गर्नुहुन्छ।
सरकारको जुन उद्देश्य छ, विशेष गरिकन उपत्यकाको र अन्य क्षेत्रको बाटोहरूलाई जुन खाल्डाखुल्डीहरू पुर्ने र पिच गर्ने कामहरू जुन रफ्तारका साथ अहिले वर्तमान सरकारबाट भइराखेको छ र त्यो कुरालाई चाहिँ म्यानेज गर्नको लागि हामीले जुन आवागमन भइराखेको जुन चाहिँ ट्राफिकिङ छ त्यसलाई व्यवस्थापन गर्ने कामहरू गरिराखेका छौँ। र वास्तवमा कतिपय रोडहरूमा यो काम हुँदाखेरि केही न केही असजिलो हुन्छ, तर त्यसलाई चाहिँ हामीले जनशक्ति थप गरेर पनि र आम नागरिकहरूलाई पनि सहज होस् र काम पनि होस्, यो दुईटै कुरालाई मध्यनजर गरेर हामीले म्यानेज गरेका छौँ। र यसको लागि चाहिँ दिउँसोको टाइम जुन चाहिँ पिक आवरभन्दा बाहेकको टाइम चाहिँ काम गर्ने भन्ने हिसाबले हामीले समन्वय गरेको छौँ। र रातिको टाइममा पनि काम गर्दा हुन्छ भन्ने कुरोमा चाहिँ हामी जाँदा टेम्परेचर नपुग्ने भएको हुँदाखेरि दिउँसोको टाइमलाई चाहिँ म्यानेज गरिराखेको छ। र यो विषयमा हामीले आवागमन केही न केही अवरोध हुनसक्छ, केही डिस्टर्ब हुन्छ भनेर यो जुन यातायात व्यवसायीहरूलाई पनि हामीले जानकारी दिएका छौँ। र हाम्रो जुन ट्राफिक एफएम छ, ट्राफिक एफएम 95.5 मेगाहर्ज, त्यहाँबाट पनि बारम्बार हामीले सूचनाहरू चाहिँ फ्लो गरेका छौँ। र हाम्रो स्थानीय युनिटहरूले पनि सम्बन्धित यात्रुहरूलाई र सवारी ओनरहरूलाई जानकारी दिने काम गरेका छौँ र उहाँहरूबाट पनि सकारात्मक पाएका छौँ। र जहाँसम्म यो अहिले यहाँ भइराखेको बाटोलाई म्यानेज गर्ने कुरा छ, यो हामीले 10देखि 12 मिनटसम्म एकातर्फको लागि वेट गराउने र त्यसलाई अनि वान वे चाहिँ त्यति वेट गरेपछि वान वे उनीहरू क्रस गर्न सक्छ। त्यस्तै 10-12 मिनटसम्म यता काठमाडौँबाट बाहिर हुनेलाई आउट गर्ने, त्यसरी चाहिँ म्यानेज गरेको छ। र।
सामग्री त अब मैले उताबाट जुगेडीबाट अहिले माल ल्याइरहेको छु। यहाँ चाहिँ मेटेरियल अलिक राम्रो मेटेरियल पाइन्छ भनेर यो विशेष अलिक सेन्सिटिभ ठाउँ भएको हुनाले यसलाई उताबाट मेटेरियल चाहिँ अलि राम्रै क्वालिटीको मेटेरियल हालौँ, यताबाट अलिकति खासै राम्रो मेटेरियल आउँदैन भन्ने हिसाबले त गरे हौँ। तर अब काम गर्ने सवालमा अलिअलि प्रब्लम त भइ नै हाल्छ। मेन चाहिँ अब अलिक ट्राफिकलाई म्यानेजमेन्ट गर्न उहाँहरूले सहयोग गर्नुभएको छ। तर हामीले के भने उहाँलाई माल ल्याउँदाखेरि टाइमै पुग्दो रहेछ हामीसँग। हामी 11 देखि 3 बजे भन्छौँ, अब बिचमा बाटो लोड गाडी आएर बिग्रिरहेको हुन्छ, माल ल्याउन अलिकति हाम्रो लेट भइरहेको छ, प्रब्लम छ हाम्रो अलिकति। तर उहाँ ट्राफिकबाट जुन हामीले सहयोग पाएको छ, सधैँ एकदम गुड म्यानेजमेन्ट, उहाँहरूले एकदम हामीलाई चाहिँ पोजिटिभ सहयोग गरिरहनु भएको छ।